साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी पनि सदाको दिन जस्तै आज पनि लोकसेवा आयोगमा सोधिने क्वेसनहरूको बारेमा छलफल गर्नेछौँ। आज हामी 25औँ शीतकालीन ओलम्पिक यानि कि विन्टर ओलम्पिकको बारेमा हेर्नेछौँ। यो कहिलेदेखि सुरु भएको? सन् 2026 फेब्रुअरी 6देखि 22सम्म सुरु भएको थियो र आयोजनाको सहर भनेको के हो? मिलान। मिलान भनेको इटालीको सायद रोम पछिको सबैभन्दा ठुलो सहर अन्तर्गत चाहिँ पर्ने गर्दछ। मिलान चाहिँ महानगर नै हो जस्तो लाग्छ है मलाई। अनि कोर्टिना डी एक्जेम्पो भनेको छ, कोर्टिना डी एक्जेम्पो मिलान र कोर्टिनामा चाहिँ भएको इटालीको है त। अनि यसको मोटो के हो? It's your vibe. It's your vibe भने तपाईँ कसरी रमाउनुहुन्छ, तपाईँको रमाउने ठाउँ हो भन्न खोजे जस्तो छ होइन भाइब भने। अनि सहभागी राष्ट्र कतिवटा राष्ट्र सहभागी थिए? 92वटा राष्ट्रहरू यसमा सहभागी थिए। अनि यसमा सहभागी खेलाडी कति थिए? 2871जना यसमा चाहिँ सहभागी खेलाडी थिए होइन। अनि पदकका शीर्ष तालिकाका 3 राष्ट्रहरू हेर्छौँ भने नर्वे रहेको छ, अमेरिका, नेदरल्यान्ड। नर्वेले 18वटा स्वर्ण, 12वटा रजत, 11वटा काँस्य जितेर कुल पदक 41 बनाएको छ भने अमेरिकाले 12वटा स्वर्ण, 12वटा रजत र 9 काँस्य गरेर 33 बनाएको छ। नेदरल्यान्डले 10वटा स्वर्ण, 7वटा रजत अनि 3वटा काँस्य गरेर 20वटा बनाएको छ। अब मुख्य कीर्तिमानहरूको बारेमा यहाँ हेर्छ भने नर्वेको कीर्तिमान, नर्वेले एकै शीतकालीन ओलम्पिकमा 18 स्वर्ण जितेर नयाँ विश्व कीर्तिमान बनाएको छ। अनि कीर्तिमानी खेलाडी नर्वेका क्रस कन्ट्री स्कियर जोहान्सन होल्सपोर्ट क्लाबोले चाहिँ 6वटा स्वर्ण पदक जितेर उनले इतिहास रचेका छन्। त्यसै गरी ऐतिहासिक स्वर्णमा चाहिँ ब्राजिलका अल्पाइन स्कियर लुकास पिन्होरो बोथनले चाहिँ दक्षिण अमेरिकाका लागि पहिलो शीतकालीन ओलम्पिकको स्वर्ण जितेका थिए। यो चाहिँ अब यिनीहरूको नाम उच्चारण गर्न चाहिँ गाह्रो भयो किनकि अब हामी नेपाली नामहरू पढ्यो होइन, त्यही भएर जोहानेस होस्प्लेट क्लाबो भनेको छ, जोहानेस होस्प्लेट क्लाबो अनि लुकास पिनहोरे बोथनेर भनेको छ। साथीहरू, यी कुराहरू तपाईँहरूले बुझ्नुहोला र यी कुराहरू बुझ्दै गइसकेपछि हामीले अरू भिडियोहरू पनि बनाउँदैछ। यी कुराहरू चाहिँ अब समसामयिक कुराहरू सम्झिनको लागि मैले बनाइराखेको छु, किनकि अब युट्युबमा राखिसकेपछि त सबैजनाले हेर्नुहुन्छ होइन, त्यही भएर बनाएको। अनि हाम्रो भिडियोमा अलिअलि कमी कमजोरीहरू धेरै सुध्रिसके, अझ के के कुराहरू सुधार्नु पर्नेछ ती कुराहरू चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त।